लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि नोभेम्बर 10 र 11 तारिकको है दुई दिनको योगफलको भिडियो लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब यो योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब बार चाहिँ परेको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 10 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 24 गते अनि तिब्बती महिनाको चाहिँ छे मिसु चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र अब यस दिनको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुङ्गी ठेपा पर्न गएको छ। अनि अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो अमृत योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ र व्यापार सम्बन्धित कार्यहरू गर्नको निम्ति भयो। अनि प्रथम पहिलो खेतीपातीहरू लाउन, बर बिरुवाहरू लाउनको निम्ति राम्रो योग मानिन्छ। औषधिहरू बनाउन अनि औषधि सेवनहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र यस्ता अब छुङ्गी ठेपा है जल दुईको योग पारेर अनि दबाईहरू सेवन गरेमा पनि अनि शरीरमा चाँडै फाइदा हुनेछ। र आयुको पूजाहरू गर्नको निम्ति भयो, अभिषेकहरू ग्रहण गर्नको निम्ति अथवा प्रदान गर्नको निम्ति है, अनि आयुको मन्त्रहरू जप ध्यान साधना गर्न भयो, नानीहरूलाई स्कुल भर्नाहरू गर्नु, न्यू एडमिसनहरू गराउनको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल एकदमै राम्रो छ। र अर्को चाहिँ अब नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको डोन पर्न गएको छ। अब यो डोन नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि डोन नम्गो परेको बेलामा चाहिँ पाहुना पातहरूलाई निम्ताउन हुँदैन अनि पाहुना पातहरू जान पनि हुँदैन। अनि अब यो डोन नम्गो चाहिँ कुन कुन गतेमा पर्दो रहेछ त भन्दाखेरि चाहिँ डोन नम्गो चाहिँ जस्तै तिब्बती महिनाको भोलि निचु चाचिक 21 गते हो। अनि त्यसै गरी अब यो 1 गते, 11 गते र 21 गते, अब यी तीनवटा तिब्बती महिनाको यो तीनवटा गतेमा चाहिँ डोन नम्गो पर्ने गर्दछ। र भन्दै अब योभन्दा अगाडिको भिडियोमा अनि तिब्बती महिनाको 19 गते थियो र अब एकैचोटि 21 गते छ है। र अब 20 गते चाहिँ भन्नु भएन अथवा छैन भनेर सोच्नुहुन्छ होला है। र हाम्रो यो तिब्बती महिनाको कतिवटा गतेहरू चाहिँ कोही बेला डबल परेको हुन्छ, कोही बेला हराएको हुन्छ है। त्यसै गरी अब यो 20 गते चाहिँ छैन रहेछ है, छेलाक भनेर भनिन्छ है। र छे भन्नाले चाहिँ अब हराएको अनि लाक भनेर चाहिँ डबल परेको है। र भन्दै अब अर्को चाहिँ अब यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको यो सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अब यो सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ, लासा र सोक्सा मात्रै पर्दो रहेछ। यी दुईजना लोहरले अब आफ्नो लासा सोक्सा राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दा अर्को चाहिँ अब यो भोलिको यो पौना पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा यो पौना पातहरू जानु बारेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको बारबाट हेर्दाखेरि चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा चाहिँ राम्रो छ। तर अब नम्गो हेर्दाखेरि चाहिँ भोलि फेरि डोन परेको छ। त्यसै कारणले गर्दाखेरि अब यो 10 नोभेम्बर 10 तारिक अनि नेपाली महिनाको कार्तिक 24 गतेको दिन चाहिँ पाहुना पातहरू जान हुँदैन र निम्ताउन पनि हुँदैन है। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो 3 महिनाको छेङ चाचिक 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ।
बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो 10 तारिकको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब समय कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो कुनै पनि कार्यहरू गर्नको निम्ति 10 नोभेम्बर कार्तिक 24 गतेको दिन चाहिँ बिहानको 7 बजेको राम्रो छ, दिनमा 2 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब अर्को योगफल भन्नुपर्दाखेरि अर्को चाहिँ यो मङ्गलबार अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 11 तारिक अनि नेपाली महिनाको चाहिँ कार्तिक 25 गते र तिब्बती महिनाको चाहिँ 6 मिसुचाङ्गी अर्थात् 22 गते है पर्न गएको रहेछ। र अब यो दिनमा चाहिँ ल्हाबाब दुसछेन परेको छ है। अब ल्हाबाब दुसछेन भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ लाले बाबे दिसेन पनि भन्छ है, ल्हाबाब दुसछेन पनि भन्छ अनि देव अवतरण दिवस पनि भन्छ है। र ल्हाबाब दुसछेन भन्नाले चाहिँ अब के हो भन्दाखेरि अब ल्हाबाब दुसछेन यस दिनमा चाहिँ अनि भगवान बुद्धले अनि आफ्ना आमालाई गुण तिर्नको निम्ति चाहिँ अनि उहाँको आमा चाहिँ देवलोकमा जन्म भएको कारणले गर्दाखेरि अनि देवलोकमा जानु भएर अनि आफ्नो आमालाई प्रवचनहरू सुनाउनु भएर अनि त्यस तुषिता भवनदेखि फेरि मनुष्य लोकमा पाल्नु भएको दिनलाई अनि ल्हाबाब दुसछेन भनेर पनि हामीले मानिन्छौँ है। ल्हाबाब दुसछेन भनेर हामीले भन्ने गर्दछौँ। र अब यो ल्हाबाब दुसछेन एकदमै बुद्धको एकदमै अमूल्य पर्व पर्न गएको छ है। अब यस दिनमा हामीले गुम्बाहरू जाने, छोकहरू चढाउने, पुण्य सञ्चयहरू गर्ने है, पाप प्रायश्चितहरू गर्ने गर्यो भने एकदमै अनि धेरै नै राम्रो छ है, धेरै नै राम्रो हुन्छ भन्दै अब अर्को चाहिँ यो योगफल चाहिँ फेरि अब यो 11 तारिकको चाहिँ योगफल के कस्तो परेको रहेछ त भन्दाखेरि अब यो मङ्गलबार 11 तारिकको चाहिँ योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग पनि राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा पनि अब सुङमाको पूजाहरू गर्न है, सेर्क्यामहरू सोल्खाहरू गर्न है, धर्मपालहरूको पूजाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। कुलोहरू बुझाउन भयो अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो, ज्ञानहरू वृद्धि गराउन भयो अनि जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्न भयो है। अनि कुनै पनि कार्यलाई सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। अब यो 11 तारिकको पनि योग एकदमै राम्रो छ। र अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। ती 10वटा नमगो मध्ये चाहिँ अब यो 11 तारिकको चाहिँ नमगो के परेको रहेछ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको 11 तारिकको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो छोङ नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अब यो तिब्बती महिनाको जस्तै अब यो 22 गते हो अनि 2 गते, 12 गते र 22 गते तिब्बती महिनाको यी 3वटा गतेमा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ फादेन पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरू धेरै जस्तोलाई थाहा भइसकेको कुरा हो है कि फादेन भन्नाले चाहिँ अब हामीले लुङतरहरू ध्वजाहरू लाउन नहुने दिन हो है। र भन्दै अब लुङतरहरू लाउन नहुने रहेछ यो 11 तारिकको दिन चाहिँ। भन्दै अर्को चाहिँ अब यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो मङ्गलबारको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ मङ्गलबारको चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ।
र भन्दै अब यो तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ भन्दै अर्को चाहिँ यो भोलिको दिनमा पौना पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यो 11 तारिकको दिनमा चाहिँ पौना पातहरू गइहाल्नु परेमा चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो नोभेम्बर 11 तारिक मङ्गलबारको दिन चाहिँ पौना पातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पौना पातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अनि कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ। अब यस दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। भन्दाखेरि अब यस दिनको कार्यहरू कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, रात्रिमा 9 बजेको राम्रो रहेछ अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यो नोभेम्बर 10 तारिक अनि नोभेम्बर 11 तारिक है र सोमबार अनि मङ्गलबार र नेपाली महिनाको कार्तिक 24 गते अनि 25 गते को चाहिँ अब योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् यस विषयमा भनेर है। र अब हजुरहरूलाई यो लासा सोक्सा सेर्सा मेवा पर्का खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे